हिसाब किताब केही छैन, आफ्नो हिसाब पनि खोज्दा छैन नि भन्छ, के चाहिँ गर्नु त?
कति हिसाब हराएको हजुरको चाहिँ?
अब 15 वर्षदेखि एलएसी पनि सबैतिर खोलेको छु भने कतै पनि छैन हाम्रो एलएसी पनि। अब काटेको पैसा पनि रकम छैन नि भन्छन्, अब के गर्नु?
कुन लघुवित्त हो हजुरको चाहिँ?
अब कुन लघुवित्त गाउँ गाउँमा हिँड्छ नि, अब लघुवित्त धेरै पनि छ, नाउँ फेर्दै गयो, संस्था खोल्दै गयो, अनि त्यही लघुवित्तहरूमा हामी छु।
हजुरको शुभ नाम चाहिँ के हो?
हजुर, हाम्रो जिन्दादेवी खवास हो, बबिया बिता 1 नम्बर विशाल बजार हो, घर रङ्गेली 1 पर्छ नगर।
हजुरको शुभ नाम? कतिजना आउनु भएको छ तपाईँहरू चाहिँ?
हामी दुईजना आएको छु त्यो गाउँबाट, अनि साथीहरू अब छुट्टै छुट्टै गाउँको छ। हजुर,
बस्न चाहिँ के छ त अनि यहाँ व्यवस्था?
अब बस्न त यही रोडमा बस्ने नि हो,
राति पनि यहीँ?
राति भिजेर पनि रोडमै बसेको हो। के छ व्यवस्था? केही पनि छैन।
राति पनि यहीँ हुनुहुन्थ्यो हजुरहरू?
हजुर, यहीँ थियो त, त्यो थियो नि प्लास्टिकको ओडा, त्यसमै हामी लुकेको थियौँ त।
हस्, धन्यवाद।
अब यसरी कति दिन बस्नुहुन्छ त यहाँ?
हजुर,
कति दिन बस्नुहुन्छ हजुरहरू?
अब जति दिनसम्म हामीहरूको सुनवाई हुँदैन, अब फर्केर पनि के मुखले जानु, श्रीमानले कुट्छन् पनि, हिँडेको हिँडै गर्नुहुन्छ, कसरी के भनेर जानु?
अब यो अब तपाईँहरूलाई भोट पनि त यही सरकारलाई दिनुभएको हो।
अब सरकारलाई त भोट दिएको हो, किनभनेदेखि हामीहरूलाई पीडितको अन्याय हेर्छ भनेर दिएको हो। उहाँले त माग्नु भएको थिएन, तर हामीहरूको किनभनेदेखि पीडितको अन्याय हेर्छ भनेर हामीहरूले भोट मागेको थिएन। अब उहाँ सरकार सबैको घर दैलो दैलो पुग्न सकेन, तर हामी किनभनेदेखि उहाँले गर्छ कि भनेर हामीहरूले उहाँलाई नै भोट दिएको छु।
यहाँ आउनु भएको छ, विश्वास छ तपाईँलाई?
विश्वास छ हाम्रो, केही गर्छ कि सरकारले भनेर विश्वास मानेर हामी आएको छु। तर हामी घर फर्किने होइन, जबसम्म गर्दैन तबसम्म हामी घर फर्किने होइन। किनभनेदेखि हामी अब पीडित मान्छे, श्रीमानबाट पनि घरमा कचकच, छोराछोरीभन्दा पनि कचकच, अनि गाउँ छिमेकी पनि चारैतिर अन्याय भएर यही सडकमा रोडमै बरु बस्ने हो। जे हुन्छ जबसम्म हाम्रो पीडितलाई गर्दैन सुनवाई तबसम्म हामी घर फर्कने वाला छैन।
तपाईँको रङ्गेली भन्नुभयो होइन?
रङ्गेली 1।
त्यहाँको सभासदहरूसँग तपाईँको भेट भएको छैन?
भेट भयो, कसैले केही गर्ने होइन, कसैले केही गर्ने होइन। गरिबको कसले सुन्छ? जे गरिबको कुरा कसैले सुन्नु हो? अहिले यहीँ गएपछि यहीँबाट मान्छे लखट्छ हामीहरूलाई। कसैको दैलोमा गयो भने तिनीहरूले लखट्छ, उठेर गइहाल। राति भिजेर कतै ठाउँ हामी उठेर गइ लुक्यौँ, तर कसैले हेरेन त हामी पानीमा बस्यौँ।
ऋषि धमला आउनु भएको छ, के उहाँमाथि के आश छ उहाँसँग?
ऋषि धमला आएको छ भने धेरै आश छ, उहाँले केही गर्छ कि भनेर आश धेरै छ हामीहरूलाई बोकेको।
आइसक्यो।
उहाँ धेरै मान्छे राम्रो हो, हामीहरूको गरिबको अन्याय हेर्छ भनेर ऋषि धमलाको पनि धेरै आश छ हामीहरूलाई।
हस्, धन्यवाद।